हेरिदिनु है। ए, एउटा प्रसाद पनि माग्नु त, प्रसाद।
दिइसक्यो। एउटा प्रसाद दिनु।
फोक्सो थाप्नु पर्ने अवस्था आइपुगिसकेको छ यहाँ। अब गोटो टोटो मेरो सब्सक्राइब बढ्नुपर्छ फेरि हो। नमस्कार झोरले, म हिराले स्वागत छ हजुर मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु। साथीहरू, आज चाहिँ अब लगभग 2-3 महिनापछि हामी कालिका जाँदैछौँ। वाकिङ पनि हुन्छ, कालिका दर्शन पनि गर्न पाउँछु। अनि त्यही भएर हामी दुईजना यी बुढाबुढी चाहिँ अघि नैदेखि आत्तिएर बस्नु भएको, कराउन मात्रै सक्नु भएन। त्यही आज चाहिँ कति मिनटमा उक्लिन्छौँ, यसो फुर्सद मिल्यो भने, सकियो भने, उकालो चढ्दाखेरि यसो मेसो मिल्यो भने टाइम पनि हेर्नेछौँ। ल त उहीँ गएर भेटौँ है त। कालिका मौला कालिकाको सँगसँगै दर्शन गरौँला हामी सबै मिलेर है। ल उहीँ गएर भेटौँला। ल हामी चाहिँ क्षेत्रपुर आइपुग्यौँ है। मन्डी पनि काटिसक्यो। अनि यहाँ ठक्क लाएर हामी चाहिँ रामेश्वर मन्दिरतिर आइपुग्दैछौँ। अनि हामी चाहिँ ठ्याक्क माथिबाट गएनौँ, पोखरा बस पार्कबाट सिधै यता झऱ्यौँ हामी भित्रभित्रै। हो रामेश्वर मन्दिर। सब्जी मन्डीबाट यी सब्जी यसरी सप्लाई हुँदैछ। हामी चाहिँ लाग्यौँ अब। यस्तो छ, यस्तो यतातिर माथि आनन्द चोक जाने, यता लाइट चोक जाने हो। हामी चाहिँ यता ठ्याक्क लाएर कालिका मन्दिर जाने बाटोको तलतिर जलमहल हुँदै झऱ्यौँ। अब सिधै हामी नारायणी तीर्थ बाटो जान्छौँ। नारायणी तीर्थ बाटो चाहिँ यस्तो छ, मस्जिद छ यतै, गुम्बा रहेछ साँच्चै, मस्जिद त होइन रहेछ। बाजे गुम्बा र मस्जिद नचिन्ने मान्छे छ कि यहाँ, के भन्ने यस्तो छ मान्छे लफडावाली। ल अब चाहिँ हामी लाग्यो उता यतै टक्क लाएर गणेश मन्दिर दर्शन गरिन्छ, गणेश विघ्नहर्ताज्यूको सिद्धि विनायकको दर्शन गरिन्छ। अनि टक्क लाएर टाइम पनि हेरिन्छ है त्यहाँबाट। अनि गणेश मन्दिरबाट कतिमा पुग्छौँ हामी, 35 मिनटमा पुग्ने हुन्छ अरे। पहिला पहिला 25-26 मिनटमा पुग्थ्यौँ, अहिले चाहिँ 35 मिनटमा पुग्ने लक्ष्य राखेको छौँ। के हुन्छ हेरौँ। यहाँ चाहिँ अब नयाँ पुलको हुँदैछ। ल निर्माण हुँदै नयाँ पुलको यस्तो छ। यहाँ के के मेसिनहरू राखेको रहेछ, यस्तो छ। अब चाहिँ टक्क लाएर यहाँ सिग्नेचर पुल बन्दैछ अरे, चितवनको सान। यहाँ टक्क यस साइडबाट यता बन्दैछ चितवनको सान सिग्नेचर पुल। हान हुन्छ क्या ल यस्तो छ, यस्तो। ल हेर्नु होला बिहान बिहान यस्तो नजरा हेर्नु होला, चितवनको नजरा। नगर वन त्यता चितवन नवलपुर, यहाँ अक्सफोर्ड कलेज होला यो हो, अक्सफोर्ड कलेज। त्यही हो, अब त्यो पारी हो। ए सब यो कालिका मन्दिर त्यो। यो चाहिँ होटल के अरे, कस्तो थाहा हुँदैन होटलको नाम पनि। अनि हामी चाहिँ अब यहाँबाट त्यो ट्रक आएको बाटोबाट भित्र घुस्छौँ। मकैको ट्रक आमा दामी बन्यो है मुन्ने बाटो त अहिले त। यो कस्तो थियो साथीहरू यहाँ बाटो, आमामामा अहिले त खतरा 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 बनेछ हौ, यस्तो हो। ल।
यति त हुन पर्यो नि। आमामा, नयाँ सरकार बालेन सरकारको पालामा अलिअलि इम्प्रुभ चाहिँ भएछ। पहिला चाहिँ आमामा हेर्नै नसक्ने। हामी चाहिँ कालिकातर्फ लाग्यौँ। कालिका फेदी आइपुग्यौँ है साथीहरू, कालिका फेदी। यताबाट चाहिँ केबल कार जाने, मौला कालिका केबल कार जाने बाटो, यताबाट चाहिँ वाकिङ हिँड्दै जाने बाटो है। यो यस्तो छ, यस्तो छ हौ, यस्तो। ल सब फर्किसके। यिनीहरू चाहिँ फर्किनेहरू चाहिँ बिहान कति 4 बजी उठेर जुरुक्क उठ्ने, तुरुक्क मुत्नेहरू मात्र होला। हामी चाहिँ सब काम धन्न भ्याएर पूजा, घरको पूजा गरेर आइसक्यो हो। त्यही ल यहाँ चाहिँ सब बोर्ड छ, मौला काली प्रवेशद्वार। पसलहरू पनि खुल्न नि भ्याएन छ। ल हेर्नु कति मान्छे हिँड्छन् होला त, कति मान्छे। ल गाडीको कति त फर्किसकेका छन् अझै। हामी चाहिँ भर्खर आउँदैछौँ। कता हो र? यस्तो छ। ए ल आबी ल ल हेर्नु होला, यहाँ पनि बित्तिकै गाडी। यहाँबाट गयो भने अटोमा, गाडीमा, आफ्नै गाडीमा जान सकिन्छ यहाँ साथीहरू। हामी चाहिँ अब पैदल यात्री। यस्तो छ। ल साथीहरू, ल हामी चाहिँ कालिका आएको टक्क लाएर फेदीमै गणेश भगवान्को मन्दिर छ नि, त्यही भएर टक्क लाएर गणेश भगवान् सिद्धि विनायक, कार्य विनायक, विघ्नहर्ताको मजाले अलिक टाइमै दिएर दर्शन गऱ्यौँ। अब चाहिँ हामी चाहिँ निक्लेको ठ्याक्क 6:15 भएको छ कि हामी 7 बजीसम्म पुगिन्छ पुगिन्न? पुग्ने हो। ल अलिकति स्पिड चाहिँ गर्नुपर्छ है फेरि हिँडाइ। अनि आज चाहिँ दर्शन सर्शन गरेर माथि नै अलिअलि खाजा खाएर आइन्छ होला होइन, हो कि होइन?
हो।
ल कस्तो ब्लर आएको के, राम्रै आएन हौ। ल अब चाहिँ हामी लाग्यौँ साथीहरू। कालिकाको बाटो चाहिँ रिपेयरिङ भएको रहेछ, नयाँ नयाँ चकाचक चकाचक देखिन्छ। पुरै भत्केको थियो। यहाँ बुढो सब चाहिँ हिँड्दै हुनुहुन्छ। कुद्नु न कुद्नु। आमामा, फोक्सै मुखमै आए जस्तो भइसक्यो फुल्लेर, आधा पनि भएन। हजुरको फोक्सो फुले फुलेन। ए यो चाहिँ के अरे चुरा किरा भन्छौँ हामीले यसलाई, गेल्लु। यी साथीहरू देख्नु डर पनि लाग्यो। ए उकालोमा भेटेँ। हो ए किरा अहिले त अर्को रूप लियो नि त साथीहरू। ठ्याक्क गुच्चा जस्तै हुन्छ कि यो। ल छोडिदिएँ मैले। ल हामी चाहिँ लास्ट उकालो आइपुग्यौँ। आमामामा लास्टै गयो। कति दिनमा हिँडिरहेँ कुदिरहेँ पनि उकालो नचढेको गाह्रो चाहिँ आमामा खत्रै गाह्रो भयो। फोक्सो निक्लिन आँटिसकेको छ। आमामा 7 बजे 45 मिनटमा पनि पुग्दैन क्या जस्तो। आमा, रातै भएर घाम पनि उदैछ। ल यस्तो छ। चाहिँ ल महत्त्व बिसाउने आइपुग्यौँ हामी। चौतारी। यस्तै भयो त, कहिले नहिँडे जस्तो भयो साथीहरू। यो महत्त्व बिसाउने। ल कस्तो भयो? गाह्रो भयो? ओ मोक्तान दाइले भन्नुभएको जस्तै भयो, फोक्सो थाप्नु पर्ने अवस्था आइपुगिसकेको छ यहाँ। आमा, पसिना त हेर्न सक्नुहुन्छ। आमा, हामी चाहिँ अब तेर्सोमा चाहिँ अलिक बल गर्ने रे। सब फर्केर खाजा साजा खान आँटिसकेको छ। हामी चाहिँ बल्ल आउँदैछौँ। हामी चाहिँ अर्कै होइन, बिहान उठ्ने बित्तिकै 4 बजे उठ्ने बित्तिकै आयो त घर पुगिसक्थ्यौँ होला। अब यहाँ कालिकाको दर्शन गर्ने भनेपछि घरको पनि पूजा गऱ्यौँ, त्यही भएर तल गणेश थानमा पनि पूजा गऱ्यौँ, त्यही भएर हामी चाहिँ ढिला भएको, नत्र अरू बेला भए फर्किसक्थ्यौँ होइन। उनले कुद्यो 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 कुद्यो। ल हामी चाहिँ कालिका प्रवेशद्वारमा आइसकेका छौँ। उता होटल इला। ल चलो चलो, हामी चाहिँ ल कालिका मन्दिर परिसर प्रवेश गरिसकेका छौँ। ल यस्तो छ। चाहिँ फोटो खिच्ने, फोटो बनाउने ठाउँ, खिच्ने ठाउँ। सारा यहाँ फुलपाती अक्षता रेडी गरेर राखेको छ श्रद्धालु भक्तजनहरूको लागि सुविधा बनाइदिनु भएको छ यहाँको व्यापार व्यवसायीहरूले। त्यही हो, यस्तो दामी भएको छ। मनसुनको समय भएर सब हरियाली छ। ए आइपुग्यौँ। बुढोलाई चाहिँ त्यहाँ चुनरी, काली मातालाई चुनरी, नरिवल र प्रसाद लिनको लागि अडाएको छु। अनि अरू चाहिँ घरबाटै सर्जमहरू चाहिँ मैले घरबाटै ल्याएको छु। त्यही हो। राम्रो। लगभग 45 मिनटै पुग्छ कि अब। आमामा, लास्टै भयो त। माथि गएर ल्याउँछ। आइपुग्यो। ल ल साथीहरू, खोइ 45मा आइपुग्छु भनेर सकिएन हौ, टक्क लाएर अब अझै 45 होइन, 35मा आइपुग्छ भनेको त थुप्रै टाइम लागेछ क्या। ल अब चाहिँ हामी एकछिन एक्सर्साइज गर्छौँ। त्यही हो साथीहरू। ल सबै कति मान्छे आधाभन्दा धेरै त आएर फर्किसकेको छ। त्यही हो। ल रेडी हुने। ल है हामी चाहिँ ल साथीहरू कालिका पनि आइपुग्यो। अघि भन्नाले कालिका आइपुग्यो अनि अलिअलि हल्का फुल्का एक्सर्साइज पनि गऱ्यौँ अनि दर्शन पनि गऱ्यौँ। यता प्रसाद चप चप पार्नु भयो खै लाउनु यो म पनि ल मेरो नि। अब चाहिँ हामी चाहिँ प्रसाद खाँदैछौँ। मिठो प्रसाद। अब चाहिँ हामी चाहिँ ल साथीहरू फर्क्यौँ, कालिका दर्शन गऱ्यो अनि एक्सर्साइज पनि गऱ्यौँ। अब चाहिँ सायद आज चाहिँ यहीँ खाजा खाएर जान्छ होला होइन? के गरेको खोइ, के गरेको रे? अचम्म गरेर देखायो त आज त बुढोले त हाँसेर। ल पानी पनि हालेर।
त्यहाँ जान्छ नि त।
कतिमा उक्ल्यो हामी थाहा भयो भएन। लाग्छ एक घन्टा कारी हामी
25 मिनटमा चढेको के हो?
चढे होइन के कहिले हो एक घन्टा भन्छ कहिले 25 मिनट
25 मिनट पहिले चढिन्थ्यो, अहिले मतलब ढिलो भयो आज। 38 मिनट लाग्यो है।
हो त ठ्याक्कै पार्नु भयो। 38 भन्नाले पहिला 16 ठ्याक्कै 15मा चढेको हो। अनि यहाँ 48 केमा आइपुगेको थियो के, 6:48मा त्यस्तै थियो। भनेपछि कति भयो त?
है।
त्यस्तै 38-40 मिनटमा उक्ल्यौँ क्या हामी। त्यो अघिको दिदीहरू त 57 मिनट एक घन्टा, एक घन्टा त टु मच हुन्छ हौ। अब चाहिँ 25 मिनटमा उक्लिने लक्ष्य राखेको छौँ अर्कोचोटि। लक्ष्य मात्रै राख्नु त होला। त्यही हो ल। कता खाने हो खाजा? अब भोक पनि लाग्यो। आज चाहिँ सायद यतै खाजा खान्छ होला। घरको काम धाममा पूजासुजा गरेर भ्याएर आइसकेको छौँ के अरे। त्यही हो। कालिकामा खाजा खाइयो। खाजा खतरा छ है। ए राष्ट्रिय खाजा कस्तो छ? मिठो छ? ल मुख रसायो मेरो नि। जेरीपुरी खाने भनेको म त आज। यहाँ फुच्ची कुद्दै आहा कुद्दै ल हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। यता पछाडि के के छ? यताको दुईटा मात्र रहेछ है यहाँ होटल चाहिँ। माथि सबै माथि छ अहिले। यहाँ चाहिँ सुक्खै भई सुक्खै लगाइसकेको रहेछ। ल कस्तो छ? मिठो छ? अन्डा खानु खानु न ओर्ले माउले। कालिका आएर टक्क लाएर जेरीपुरी खाजा खाँदैछौँ। बुढाले चाहिँ यहाँ चनाको प्लेट रित्तो पारिसक्नु भएको छ। मेरो चाहिँ यो जेरीपुरी तरकारी कस्तो छ हेरौँ, चाखी हेरौँ। अनि ओहो सानो पो रहेछ त जेरी त। एहे अन्डा जस्तै पर्यो त पुरी त। के हो यस्तो?
धेरै झुरुम झुरुम भएछ के, धेरै झुरुम झुरुम भएर पुरै फुटेर गयो क्या। फ्रेस छ है। ल यहाँ चाहिँ नानीहरू कुन उसको नि, कहाँबाट आएको हो, के हो नि नाम हजुरहरूको
तल।
हजुर, टेक्वान्डो दोजाङको वाङसु टेक्वान्डो डोजाङ।
संस्था? हजुर। ए सधैँ शनिबार ल्याउने माथि बाबु?
शनिबार हजुर।
ए ल कति राम्रो राम्रो। हेलो ए बाबु, ल कति मिनटमा उक्ल्यो भुराहरू? आमामामा, ल ल ल, कति ठुलो मान्छे रहेछ यहाँ झन्। कति मिनटमा उक्ल्यो बाबु माथि? कति लाग्यो तिमीहरूलाई माथि चढ्नुमा नानी टाइम थाहा भएन? के हो बोल्दा नि होइन, मुख छैन के हो तिमीहरूको? बोल्दै बोल्दैन बुढाहरू त। हिजोआजको बच्चाहरू त स्मार्ट हुन्छ त, खोइ त बोलेको।
टेक्वान्डो।
कतिमा उक्ल्यो बाबु? कतिमा उक्ल्यो?
12.5 मिनट।
ए 12.5 मान्दिनँ न, गफ चाहिँ धेरै हाल्यो होइन। भन न कतिमा ठ्याक्क टाइम कतिमा उक्ल्यौ?
हजुर, उक्लेको त्यस्तै हिँडेर चाहिँ 20 मिनटमा उक्लिन्छौँ। अनि यस्तै रनिङ गऱ्यो भने त्यसै 10-12
हो 10-12मा त उक्लिन्न कि बाबु?
उक्लिन्छ हो, लाउरेहरू नै उक्लिन्छन्।
हो र? खै हो जस्तो खोइ रनिङ गऱ्यो भने 10-12मा, अनि नर्मल हिँड्यो भने कति अरे 20 मिनटमा यो बाबुहरू। त्यही त। ल यहाँ चाहिँ छप्पकै बाटोभरि यहाँ गैँडाकोटको कराते के टेक्वान्डो नानी के हो?
कहाँबाट आएको त? मामाघरबाट आएको।
ए को मामा घरबाट आएको हो? तिनजना मात्र आयो हो? आमा हो, को को हुनुहुन्छ अगाडि?
अगाडि।
ए छुट्टीमा मामा घर आएको हो? छुट्टीमा मामा घर आएको? के जोकिङ गरे हो? ए ल नानीहरू भाइरल हुने भयो। अब त्यो उकालो चढ्दा मात्रै पसिना आउँछ भने ती ओह्रालो झर्दा नि धारेर फारे भएर पसिनाले आमा पसिनै पसिना भयो त। तिमीहरूको पसिना आएन बाबु? आएन? ए पसिनाले आमामा आँखै देखेन, चिम्सो आँखा झन् चिम्सो भयो। आमामा के साह्रो आँखामै पसिना पस्छ कि यो चिम्सो आँखा भएर, त्यही माथि बुढो आँखा भएर होला नि झ्याप हुन्छ नि। ल झऱ्यो मामा कता हो उता। आमामा पसिना त आँखामै पसे पसे भयो। पुरै दामी बनाएको रहेछ, राम्रो पुरै टुटे फुटेको रिपेयरिङ गर्दो रहेछ यहाँ, कामहरू पनि चलिरहेको रहेछ, बिहानैदेखि काम चलेको रहेछ। ल यस्तो छ कालिका जाने बाटोको अवस्था।
हुन्छ, सल्लाह बसेर
ल ओहो यहाँ चाहिँ खन्दै हुनुहुन्छ पानी निकासको लागि होला सायद। ल तल पुग्यो खेलाडीहरू।
थाक्यौ?
थाके जस्तो छ है बुढाहरू। ल पावर देखाउनु तिमीहरूको के के, तिमीहरूको के के हुन्छ त्यो कराउ त एकचोटि। खै तिमीहरूको त खै बच्चाहरू त के हो, तिमीहरू त लाटो रहेछ क्या, बोल्दै नबोल्ने भाइ। ल बुढाहरू नबोल्ने रहेछ क्या कति नै। खै हजुरको बुढा त बोल्दै नबोल्दो रहेछ बाबु, बोल्दै नबोल्दो रहेछ, बोल न भनेको त।
हजुर,
ए बुढाहरू बोल्छ कि भनेको बुढा फिट्टिकै नबोल्दो रहेछ।
हजुर ओइ ठिटाहरू बोल्छ, को बोल्ने?
म त खतरा बोल्छु नि।
ल बोल न बोल। ल ल ल नमस्कार नमस्कार।
Wangsu taekwondo, taekwondo Nepal.
ल Okay ल ल।
We are taekwondo player from Wangsu Taekwondo Dojang.
अनि ब्ल्याक बेल्ट हो कि उयो येल्लो बेल्ट रहेछ है बाबु? को छ यहाँ ब्ल्याक बेल्ट? ए ओ नानी रहेछ होइन। ल आमामा ल भुरा त खोइ मजाले सरर बोल्दै पो आनन्द आउँछ त।
हजुर, हामीले अलगै पनि सिकाउँछौँ, स्कुलमै पनि सिकाउँछौँ।
स्कुल हो गुरु हजुर?
यो सबै ग्रुपहरू छ।
हजुर गुरु हो बाबु?
म मेन इन्स्ट्रक्टर होइन, हाम्रो मेन गुरु चाहिँ साजन तामाङ बमजङ।
ए हजुर हजुर। ए ल ए सबै मिक्स हो?
यो सबै मिक्स छ, गैँडाकोट, नमुना, कन्टिनेन्टल, अनि हाम्रो मेन डोजाङ वाङसु टेक्वान्डो डोजाङको प्लेयरहरू पनि छ।
ए ए हो। खोइ त्यो के के हो त्यो हजुरको रुल्स त हामीलाई थाहा छैन कि जे हो नि। ए केटकेटी देख्दाखेरि रमाइलो लाग्यो, खोइ भुराहरू बोल्दै बोल्दैनन्।
लजाउँछ।
ल ल आन्टीको तिमीहरूको भिडियो हेर है, आन्टीको च्यानल सब्सक्राइब गरेर हिरा आले अब गुटु टुटु मेरो सब्सक्राइब बढ्नुपर्छ फेरि। हो ल हेरिहाल त बाबु।
हिरा हाले
मेरो यस्तो केही हुन्न, एडिट सिडिट केही हुन्न, ऱ्यान्डमली जे जान्छ त्यही, जे भेटेछ त्यही हुन्छ है मेरो, केही छैन रहेछ नभन फेरि।
नोट गर्छु,
ल
हिरा हाले होइन, ल मैले नोट गर्छु घर गएर।
एकदम डन। ल
Love from Wangsu taekwondo dojang आउँछ ल।
ल ल एकदम ल ल ल ल धन्यवाद, thank you.
जय टेक्वान्डो, जय टेक्वान्डो नेपाल।
ल ल ल ल ल ल ल ल एकदम राम्रो हुनुपर्छ है।
भाइ टेक्वान्डो नेपाल भनेर यस्तो गर लाल सलाम गर्छ।
ल ल लाल सलाम गर। ल ल गयो है त, बाई बाई। ल Bye bye.
बाई।
त्यतिखेर हामी चाहिँ कालिका फेदी आइपुग्यौँ। यता के अरे नागको मन्दिर हो कि हो। अनि यहाँ चाहिँ बुद्ध भगवान् हुनुहुन्छ। यस्तो छ, यहाँ फोटोसुट हुँदैछ। यहाँ चाहिँ मेहन्दी लगाउने कार्यक्रम।
ल मेहदी लगाउनु,
मेहन्दी खै यता देखाउनु त हजुरको मेहन्दी।
ल लगाउनु बहिनी, राम्रो हुन्छ। यता त खाली भयो भने त यता नि हालिदेऊ न, के हुँदैन डिजाइन।
दामी। ल ल भैयाको यो कति दिन बस्ने हो?
हजुर हप्ता दिनलाई बहिनी,
खै पत्याइन, 2 हप्तालाई त।
पखालिदिन्छ।
ल ए भैयाले गफ हान्नुभयो कि 2 हप्तालाई भन्नुभयो?
कुन माथि भर्खर पानी से पखालिदिन्छ। ल
अहिले भर्खर पखाले।
पखाल्ने त मिल्छ।
ल यहाँ चाहिँ ल यस्तो छ। यता चाहिँ माथि चाहिँ पिकनिक स्पोट। ल यहाँ चाहिँ चिटिक्क परेको ब्रिज छ। यहाँ अमृत धारा रे, खोइ अमृत धारा भन्छ, धारा पानी छैन धारामा। यहाँ दुईवटा डबल ब्रिज छ है। टक्क लगाएर ल हामी चाहिँ फेदी आइपुगिसक्यौँ। 9 बजे घर पुग्ने भनेको खै होला जस्तो छैन हौ। मान्छे चाहिँ अब फर्किने जति फर्किसके, माथि जानेहरू चाहिँ जाँदै हुनुहुन्छ। यहाँ चाहिँ शून्य छ अहिले। हामीहरू घर आइपुग्यो, हाम्रो एरिया आइपुग्यो है। अब हामी म चाहिँ यता आनन्द लिएर उकालो ओह्रालो गरेर आएको। आमामा यहाँ चाहिँ देखेन हौ, नदेख्दै। अब वाकिङ पनि भयो, भगवान् कालिकाको मौला कालिकाको दर्शन पनि गरियो, सब्जी पनि ल्याइयो अर्ग्यानिक। यो पहाडेको यहाँ तनहुँको चिचिन्ना बोकेर आएको छु। अनि ल हेर्नु, मैले चाहिँ मेरो धान देखाउँछु यस्तो बिचरा यति त म त हुन्छ जस्तै लागेको थिएन मेरो धान, तर यति चाहिँ भयो। अब चाहिँ जति नै बाढी पस्यो नि यसले चाहिँ आफ्नो उ गर्न सक्छ जस्तो लाग्छ, नत्र त 3-4 चोटि बाढी पसेर लत्तारेको लत्तारे गरेर कस्तो भएको, त्यो त खाली खाली छ यो सबै। अनि यहाँनिर अलि आउनु पानी त्यति उताभन्दा बढी माथि छ नि त, हाइट छ, त्यही भएर यता आउन सकेन, त्यही भएर यहाँ चाहिँ ठिकै ठिकै छ। यति मुनि भइदिएको भए त राम्रो हुन्थ्यो, पुरै यस्तो छ त ऊ पुरै हरियो, मैले हरियो धानसँगै कोहिनूरको, हरियो कोहिनूरको खेती पनि गरेको छु के साथीहरू। ल ठिक छ, आजलाई चाहिँ यति नै मेरो भिडियो। घर पनि आइपुगिसकेँ म, मेरो घर ए यता त बाटो हो क्यारे, त्यही हो, त्यही हो। म चाहिँ घर आइसकेँ। चिचिना बोकेर आएको छु तरकारी साथीहरू। ल आजको भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि मलाई साथ सपोर्ट गरिराख्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हजुरहरू जहाँ कहीँ रहनुभए पनि एकदम स्वस्थ, मस्त, व्यस्त, एकदम तन्दुरुस्त, चिरञ्जीवी, अस्तदेव रहनुहोला भन्दै म आजको भिडियो यहीँ अन्त गर्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला। Bye bye.